नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी छौँ। आज स्टुडियोभन्दा बाहिर आएका छौँ, हामी शङ्खमूल बार्दलीमा आइपुगेका छौँ। आजको अतिथि हामीसँग पछिल्लो समयमा निकै नै भाइरल बनिराख्नु भएको छ। हुन त उहाँ भाइरल बन्नुभएको एउटा मात्रै सब्जेक्ट रहेको छ, त्यो सब्जेक्ट मैले कार्यक्रमको अन्तरालमा भन्नेछु। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु। आजको हाम्रो सन्दर्भको अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता, ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ आशिका तामाङ। म स्वागत गर्न चाहन्छु कार्यक्रम सन्दर्भ जनता टेलिभिजनमा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते शोभाजी।
आज तामाङनी भएर आउनु भएको छ, आशिका तामाङ होइन?
म सधैँ तामाङ नि। हजुर
तपाईँ नेपालकी छोरी, युरोपकी बुहारी हो?
हजुर। अहिलेसम्म चाहिँ त्यसै भन्नु पर्यो।
आफूलाई नेपाली भन्न रुचाउनुहुन्छ कि जर्मनी बुहारी भन्न रुचाउनुहुन्छ?
म त 100% होइन, 1000% नै नेपाली म त। त्यस्तो।
तर तपाईँलाई सबैले चाहिँ जर्मनकी बुहारी भनेर धेरै कमेन्टमा चाहिँ भनिराख्नुहुन्छ।
हजुर, बिहा त अब बिहा जन्म मृत्यु भन्ने कुरा त कोसँग हुन्छ कहाँ हुन्छ भनेर थाहा हुँदैन नि, त्यो त माथिबाट लेखेर आएको कुरा हो होइन। अब म सपोज माने मेरो जन्मस्थान त यहीँ हो नि त, म जन्मेको यहीँ हो, मेरो ब्लड यहीँ, मेरो पहिचान, मेरो संस्कृति, मेरो भाषा सबै यहीँ हो नि होइन। अब कसरी म चाहिँ अब त्यो जर्मनी त होइन, जस्ट बुहारी चाहिँ हो।
आशिका तामाङलाई छ नि बुहारी हो, बुहारी नै नै तपाईँको यो जर्मनकी बुहारी हुनुमा चाहिँ रहर थियो कि बाध्यता थियो?
हजुर, बुहारी त जसको नि, बुहारी त जसको नि हुन पाइयो नि। हजुर हजुर। अब त्यो लेखेर आएको कुरा माथिबाट शोभाजी होइन, अब त्यो थाहा अब के भन्ने हो यसमा त, रहर पनि होइन, बाध्यता पनि होइन, त्यो चाहिँ एउटा संयोग भन्छु क्या म, को इन्सिडेन्ट। हजुर
जस्तै तपाईँले चाहिँ green and clean Ashika foundation मार्फत चाहिँ धेरै कामहरू गरिराख्नु भएको छ।
हजुर हजुर
तत्कालै पनि तपाईँले विभिन्न जिल्लाहरूमा गएर काम गरिराख्नु भएको छ।
हजुर
अब नेपालको राजधानी विश्वकै फोहोरका दृष्टिले पनि चिनिएकै छ, यो त सर्वविदितै छ होइन?
हजुर हजुर। यसपालि त्यही आएको थियो डाटा।
यहाँको चाहिँ अनेक गल्लीहरू फोहोर र दुर्गन्ध छ राजधानीको है।
हजुर हजुर
तर तपाईँले नगर सफा राख्ने क्रममा चाहिँ चक्रपथलाई नै किन रोज्नुभयो?
हजुर। यो चक्रपथ सरसफाइ अभियान चाहिँ हामीले 2017बाट स्टार्ट गरेको, सुरु गरेको। अहिले चाहिँ हामीले गर्दैनौँ। यो चाहिँ किन गर्दैनौँ भन्दाखेरि आफ्टर बालेन
यो कति वर्ष अगाडिदेखिको स्टार्टिङ थियो चक्रपथ अभियान?
यो हाम्रो लगभग हामीले लगभग 2070बाट भनेपछि कोरोनाको जस थियो हजुर।
समयदेखि थियो।
अनि त्यसपछि गएर हामीले चाहिँ पहिला एकदमै गरेको यहाँ त हामीले गल्ली गल्लीमा जाने, अनि त्यसपछि बाटो बाटोमा जाने, पसलेहरूलाई चाहिँ त्यहाँ चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने, उहाँहरूलाई भन्ने फोहोर फाल्न हुँदैन, कुहिने नकुहिने फोहोर चाहिँ तपाईँले घरमै छुट्याएर राख्नुपर्छ होइन। यस्तो खालको त हामीले धेरै अगाडि गरेको। अनि पछि बालेनज्यूले यहाँ स्वतन्त्र मेयर जो हुनुहुन्छ उहाँले जित्नुभयो, अनि उहाँले आफैले गरिरहनु भएको छ नि त। अनि उहाँले आफैले यहाँ गरिरहनु भएको छ, यहाँ चाहिँ निड छैन अहिले, काठमाडौँ धेरै क्लिन छ, सफा छ, अब क्लिन एन्ड ग्रिन भयो कि अहिले चाहिँ काठमाडौँ चाहिँ होइन, धेरै छ।
जुन तपाईँको अभियान, तपाईँको फाउन्डेसन जस्तै भयो।
हजुर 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 भयो। मैले जुन सोचेको थिएँ त्यो चाहिँ फुलफिल भइरहेको छ काठमाडौँ।
तैपनि अहिले पनि त विश्वमै एकदमै प्रदूषित सहर भनेर काठमाडौँलाई नै चिन्छ त अहिले पनि।
यस्तो अब कस्तो भने काठमाडौँ भनेको एउटा जिल्ला हो, अनि त्यो जिल्लामा कतिवटा नगरपालिका छ होइन। एउटा यो जुन काठमाडौँको जो मेयर हुनुहुन्छ, यो महानगरपालिकाको मेयरले त यसमा कतिवटा 28 30वटा कतिवटा वडाहरू छन् काठमाडौँमा होइन, त्यो मात्रै हेर्नुहुन्छ नि त। काठमाडौँ भनेको त जिल्ला हो, यहाँ मान्छेहरूलाई धेरै भ्रमहरू, अब मैले त अब भनौँ न, अब धेरैले थाहा पनि होला होइन, कतिलाई थाहा पनि नहोला होइन। काठमाडौँ भनेको एउटा जिल्ला हो, यो जिल्लामा चाहिँ धेरै नगरपालिकाहरू छन् होइन। त्यसपछि गएर चन्द्रगिरी नगरपालिका छ होइन, तपाईँको यता टोखा नगरपालिका छ होइन, ठुल्ठुलो नगरपालिकाहरू छ। खोइ टोखामा जानुहोस् त कति फोहोर छ त्यहाँ होइन।
हो,
इभन हाम्रो यो सबैभन्दा सानो जिल्ला भक्तपुरमा जानुहोस् त त्यहाँ कति फोहोर छ होइन। अब यो भ्याली छ नि त, यो भ्याली सबै
ललितपुर त अझ धेरै सफा हुन थालिसकेको छ।
ललितपुर महानगरपालिकाबाट त काठमाडौँ महानगरपालिकाले धेरै कुराहरू सिक्न जरुरी छ होइन, त्यो गरी पनि रहनु भएको छ। किन ललितपुर महानगरपालिका त एउटा उदाहरणीय महानगरपालिका हो, यति सफा छ, यति ग्रिन एन्ड क्लिन छ त्यहाँ होइन।
अब ग्रिनकै कुरा गर्नुहुन्छ भने भक्तपुर पनि निकै नै ग्रिन छ होइन,
त्यहाँ पनि अभियान पनि ग्रिन छ होइन, त्यहाँ क्लिन हुन आवश्यक छ अब।
आवश्यक छ।
क्लिन हो।
जस्तै दुनियाँ चाहिँ मतलब धेरैजना चाहिँ नेपालीहरू धन कमाउनको लागि देश विदेश दौडिराख्नु भएको छ, लाखौँ युवाहरू विदेश जानुभएको छ।
हजुर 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 हजुर
देशमा स्वरोजगार छैन होइन, त्यो कारणले गर्दाखेरि पनि युवाहरू विदेशिने क्रम जारी छ।
हजुर हजुर
तर तपाईँ बाहिरबाट कमाएर यहाँ धन खर्च गर्दै हुनुहुन्छ के का लागि?
हजुर। होइन, अब कमाएर भन्दा नि पहिला चाहिँ मैले आफ्नो व्यक्तिगतै मैले उ गरिरहेको थिएँ भन्नाले व्यक्तिगत मेरो लगानी नै गरिरहेको थिएँ। अनि पछिल्लो टाइममा चाहिँ पछिल्लो 3 वर्ष यता चाहिँ मैले गर्ने सामाजिक कामहरूको लागि भनेर मैले फाउन्डेसनमा छुट्टै मैले आफ्नो व्यक्तिगत रकम चाहिँ मैले फिक्समा राखिदिएको छु क्या, एफडीमा फिक्स गरेर राखिदिएको छु, त्यहाँबाट ब्याज आउँछ। अनि त्यो ब्याजबाट चाहिँ मैले चाहिँ सामाजिक कामहरू गर्छु, त्यसरी गरिरहेको छु अहिले चाहिँ। व्यक्तिगत लगानी त्यो अब व्यक्तिगत लगानी भन्दा पनि ब्याजबाट गरिरहेको छु अहिले चाहिँ।
जस्तै छ नि, धनको शोभा दानमा भन्ने गरिन्छ, म शोभा होइन कि धनको शोभा,
हजुर। हजुर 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 हजुर
धन यानि कि पैसाको शोभा चाहिँ दानमा गरिन्छ। अनि यसरी विपन्न र अभावग्रस्त क्षेत्रहरूमा काम गरिराख्दाखेरि पछिल्लो समयमा तपाईँ विपन्न क्षेत्रहरूमा मतलब कति ठाउँमा कति स्कुलहरूमा चाहिँ ड्रेसको लागि भयो, जुत्ता, ट्र्याक सुटहरू सानो सानो बच्चाहरूको लागि
हजुर। ट्र्याक सुटहरू जाडोको लागि न्यानो कपडा अभियान भनेर अभियानै चलाएको थियौँ।
जहाँ चाहिँ स्कुलले पनि दिन नसकिरहेको अवस्थामा पनि तपाईँले यो अभियान चलाइराख्नु भएको छ होइन?
हजुर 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 हजुर
कस्तो लागिरहेछ यहाँलाई त्यो अभियान पश्चात चाहिँ यसलाई मैले निरन्तरता दिनुपर्छ, म नै छु या त होइन अरूले हेर्नुपर्छ यो त भन्ने लाग्छ कि?
हजुर। होइन, यो भनेको कस्तो भने अब हामीले भनेको कहिले कहिले गरेर भन्दा पनि यो चाहिँ सरकारी निकायबाटै हुनुपर्ने कामहरू हो होइन। शिक्षा क्षेत्रमा चाहिँ सरकारले छुट्याएको बजेटबाटै गर्नुपर्ने कामहरू हो। हामी भनेको त एउटा कस्तो भन्छ नि एउटा संस्था हो नि, सानो हो नि त, हामी त सानो हो नि, सरकार भनेको त ठुलो हो नि त होइन। अनि त्यसपछि यो कुराहरू चाहिँ सरकारले बुझ्नु जरुरी छ क्या। शिक्षामा छुट्याइएको बजेटबाट ती साना साना नानी बाबुहरूको यस्तो प्वालै प्वाल जताततै प्वाल परेको कपडाहरू लाउनु पर्ने बाध्यता छ। अझ यो तराई क्षेत्रभन्दा पनि पहाडी भेगहरूमा बाह्रै महिना के जाडो हुन्छ, चिसो फिल हुन्छ होइन। त्यहाँ चाहिँ विभिन्न निमोनिया सम्बन्धी विभिन्न स्वास्थ्य होइन, यो तपाईँको छाती सम्बन्धी रोगहरू लाग्ने होइन, त्यस्तो खालको हुन्छ। अनि त्यो चाहिँ अब नियन्त्रणमा ल्याउनलाई होइन, ती बालबालिका भनेको त भविष्यको त एउटा कर्णधार हो नि होइन। तिनीहरूलाई हामीले एकदम सबल सक्षम बनाउन सक्यौँ भने नै त अनि देश बन्ने हो नि।
त्यो सोचले तपाईँ त्यहाँ पुग्नुभयो। कसरी थाहा पाउनुहुन्छ आशिकाजी, तपाईँले कसरी थाहा पाउनुहुन्छ कि यो जिल्लामा यो स्कुलमा चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने कसरी थाहा पाउनुहुन्छ?
हो, मलाई एकदम आत्मसन्तुष्टि हुन्छ हेर्नु शोभाजी। होइन, मलाई पेजमा पनि मलाई उ गर्नुहुन्छ, म्यासेज पठाउनुहुन्छ, अनि यस्तो हालत छ हेर्नुहोस् त दिदी होइन, यस्तो हाम्रो चाहिँ अब स्कुलको विद्यार्थीको हालत यस्तो, सबै कपडा प्वाल परेको होइन, यस्तो छ,
भनेपछि जुन जिल्ला विपन्न छ उहाँहरूले नै तपाईँलाई अनुरोध गर्नुहुन्छ।
खुट्टामा चप्पल छैन। हजुर, अनुरोध गर्नुहुन्छ।
जस्तै आशिकाजी, यहाँ त सहयोग गर्न पनि अनेकौँ कानुनी प्रक्रियाहरू पार गर्नुपर्छ है, तपाईँलाई कतिको सहज भएको छ?
हजुर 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 हजुर। पहिला पहिला मैले यो green and clean Ashika foundation भनेर यो संस्था दर्ता पनि गर्थेन होला क्या शोभाजी। हामी यत्तिकै स्वस्फूर्त रूपमा होइन, एउटा हुन्छ नि स्वतन्त्र रूपमा हामीले अभियान चलाइरहेको थियौँ सरसफाइ सम्बन्धी। त्यो बेलामा त काठमाडौँमा त भयङ्करै थियो कि त्यो बेला, आजभन्दा 8 वर्ष अगाडिको कुरा गरेँ, I'm going to back to the 8 years होइन। अनि त्यो बेलामा चाहिँ एकदमै भयङ्कर फोहोर थियो। अनि त्यो बेला हामीले स्वतन्त्र रूपमा गरिरहेको थियौँ। अभियान गर्दा गर्दै त्यहाँ अब यहाँ स्थानीयहरू अब कोही पोजिटिभ थिङ्किङ भएको हुनुहुन्छ, कोही नेगेटिभ थिङ्किङ भएको हुनुहुन्छ होइन। अनि ती नेगेटिभ थिङ्किङ भएको जो स्थानीयवासीहरू हुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ भने, तिमी को हौ, तिम्रो परिचय के हो, के संस्थाबाट आएको तिमी होइन, तिमीले हामीले के
कतै कतै दान दिन होइन, कतै एनजिओ आइएनजिओ खोलेर कमाउने माध्यम पो हो कि?
हो पैसा कमाउने हो कि होइन, हो यस्तो भन्ने टाइपको कि। अनि त्यो भएपछि अनि मैले चाहिँ फिल गरेँ कि I need one organisation होइन, सोसलको लागि भनेर एउटा सोसाइटीको लागि भनेर एउटा अर्गनाइजेसन मैले दर्ता गर्नै पर्छ भनेर अनि मैले 7 जना मेम्बरहरू चाहिँ खडा गरेर त्यतिखेर नै अनि त्यसरी चाहिँ मैले चाहिँ यो फाउन्डेसन चाहिँ सुरुवात गरेको।
सुरुवात गर्नुभयो है।
हजुर।
जस्तै तपाईँ विभिन्न जिल्लाहरूमा जाँदाखेरि समुदाय कसरी चयन गर्नुहुन्छ कि समुदाय नै चयन गर्नुहुन्न?
होइन, यस्तो हुन्छ विपन्न वर्गलाई मेरो अहिले चाहिँ होइन, सक्ने त सकिहाल्छ नि, नसक्नेलाई पो त हामीले माथि उकास्ने होइन। अनि यो कुराहरू चाहिँ यस्तरी नै गर्छौँ हामीले चाहिँ। हजुर
जस्तै अघि भन्नुभयो मेरो पेजमा चाहिँ धेरै रिक्वेस्ट आउँछ, अहिले तपाईँ नेपाल आउने बित्तिकै पनि हरेक दिन तपाईँको 500 कल आउँछ भन्नुभयो, 1000 कल आउँछ।
हजुर। होइन, हजार हजार कल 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 होइन, म्यासेज।
त्यो 1000 कलभित्र म्यासेज, अनि त्यो कल र त्यो म्यासेजभित्र तपाईँको लागि के हुन्छ?
हजुर
जस्तै तपाईँको कमेन्टमा आएका नाना थरीका कुराहरू हुन्छन् कि तपाईँको सहयोग मागिरहेका हुन्छन् कि तपाईँको उपस्थिति मागिरहेका, उपस्थिति जनाइदिनु भनेर चाहिँ त्यो अपेक्षा गरिराख्नुहुन्छ कि के हुन्छ तपाईँको त्यो हजारवटा मेसेज र कलहरूभित्र?
हजुर। त्यहाँ चाहिँ अब अहिले चाहिँ म धेरै कुरा सुन्नुभन्दा पनि अहिले चाहिँ मैले के गर्न लागिरहेको छु त्यसमा फोकस गरिरहेको छु होइन। अब उहाँहरूले त आफ्नो समस्या लिएर आउनुहुन्छ होइन, यो ठाउँमा आइदिनुहोस् दिदी होइन, अब तपाईँले होइन कपडा बाँध्न आइदिनुहोस्, तपाईँले चाहिँ यो ठाउँमा सरसफाइ गर्नुहोस् भनेर मलाई चाहिँ त्यो गर्नु। म चाहिँ के भन्छु भने तपाईँहरू पनि गर्नुहोस् न होइन, म मात्रै किन होइन, you also नागरिक फ्रम this country नि होइन, म मात्रै हो त होइन नि त, तपाईँबाट सुरु गर्नुहोस्, म के साथ सपोर्ट के गर्नुपर्छ म गर्छु भनेर त्यसो गर्छु। अहिले त मैले हजुर हजुर हजुर
तपाईँले यस्तो पनि गर्नुहुन्छ कि सामाजिक सञ्जालमा खुलेआम तपाईँले लेखिदिनुहुन्छ अब मेरो पैसा यति कलेक्सन भयो, अब तपाईँहरूले मसँग अपेक्षा गर्न सक्नुहुन्छ है।
हजुर
तपाईँको धेरै खुल्ने प्रवृत्तिले पनि तपाईँलाई चाहिँ होच्याउने, यावत कुराहरू लेख्ने,
हजुर हजुर
खुलेआम चाहिँ तपाईँसँग प्रतिस्पर्धा गर्ने कमेन्ट मार्फत त्यो देखिरहेका छौँ कि हामीले।
हजुर हजुर। होइन, कमेन्ट त अब यस्तो हुन्छ क्या, यो जस्तो सोचे त्यस्तै क्या, जस्तो
बिचमा तपाईँ पनि युरोपमा हुँदाखेरि धेरै नै तनावमा आउनु भएको थियो, मलाई कति गाली गर्नुहुन्छ तपाईँहरू आफ्नो देशमा हुनुहुन्छ केही गर्नुहोस्, मलाई किन यति।
हजुर
तपाईँको एउटा पोस्टरमा चाहिँ, एउटा तपाईँको स्टाटसमा चाहिँ 600 देखि 700सम्म कमेन्ट हुन्छ, त्यो भित्र तपाईँको राम्रो कमेन्ट गर्नेहरू 700मा नै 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 मैले एक्जाम्पल मात्रै दिएँ के, ल हजारै कमेन्ट आओस्, तर 1000 कमेन्टमा जम्मा 50 जनाले राम्रो कमेन्ट गर्नुहुन्छ, बाँकी तपाईँको नेगेटिभ कमेन्ट आउँछ।
हजुर हजुर बढी हुन्छ होला 700 भन्दा त। हजुर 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 हजुर
लाइक त कुरै छाडिदिउँ, तपाईँले एउटा सानो लेख्नु भने तपाईँको लाइक 6-7 हजारदेखि माथि नै आउँछ है।
हजुर माथि आउँछ। हजुर
अनि ती कमेन्टहरू सबै पढेर कति त एन्सर पनि दिनुहुन्छ।
होइन, मैले कुनै कुनै कुराहरू चाहिँ पढ्छु होइन, कुनै कुनै कुराहरू पढ्छु। अनि कस्तो छ भने हाम्रो यो देश भनेको चाहिँ एकदम शिक्षितै पुरै, अब शिक्षा चाहिँ भर्खर जागरण हुन आँटेको कन्ट्री हो कि हाम्रो कन्ट्री भने, हाम्रो देश नेपाल भनेको चाहिँ यहाँ चाहिँ चेतनाको धेरै अभाव छ होइन। अब चेतनाको अभाव छ, अब मान्छेहरूले चाहिँ अब त्यही माथि हाम्रो देश त पुरुष प्रधान देश हो यहाँ होइन।
कहिलेकाहीँ छ नि आशिकाजी,
महिलाले केही गर्न आँटेको छ, महिलाले केही सोचेको छ भने पोथी बास्यो भन्ने देश हो हाम्रो देश होइन। यस्तो देशको यो समाजलाई त मैले यस्तोसँग चिनेको छु कि सबैको यसरी नाडी समेटेको छु कि त्यस्तो गरी चिनेको छु मैले, इच एन्ड एभ्री वानको चाहिँ मैले त्यो गरेको छु कि। अनि म आफै समाज परिवर्तन गर्नुपर्छ भनेर हिँडेको एउटा नारीले अनि ती नेगेटिभ कमेन्टहरूसँग मैले द्वादश गर्ने अथवा चाहिँ उहाँहरूलाई चाहिँ मैले त्यस्तो नराम्रो खालको भने त उहाँहरूमा चेतनाको विकास हुँदैन नि त। मैले त पोजिटिभ वेमा लगेर उहाँहरूको थिङ्किङलाई पनि समेटेर होइन, नेगेटिभ पोजिटिभ बोथलाई चाहिँ होइन लगेर चाहिँ है यस्तो हो है भनेर देखाउने हो नि त त्यो त मैले त। हजुर
जस्तै तपाईँले अब अहिले सहयोग दिने कामलाई तीव्र रूपमा अगाडि बढाइराख्नु भएको छ, सहयोग दिने र लिने बानीले मानिसलाई कर्मशील बनाउँदैन होइन, स्वाभिमानी पनि बनाउँदैन।
हजुर बनाउँदैन त्यो अभियसली बनाउँदैन अभियसली।
मानिसलाई दान दिने होइन कि कर्मशील बनाउने, सिप सिकाउने तर्फ लिएर जान मिल्दैन तपाईँले?
हजुर हजुर यस्तो हो शोभाजी, कहिले कहिले मानिसलाई कस्तो भने एकदमै कस्तो भने बाढी पहिरो आउँछ, त्यो त अब एकदमै प्राकृतिक प्रकोपहरू चाहिँ बाढी पहिरो आउँछ।
प्राकृतिक प्रकोप।
अनि कोही मान्छे एकदमै अब कस्तो भने अब एकदमै अपरझट एक्सिडेन्ट भइदिन्छ होइन, त्यो त अब त्यसलाई त अब कसरी लिने भन्नु न, त्यो त अब ऊ थियो होला, सिपशील पनि थियो होला, आत्मनिर्भर पनि थियो होला होइन, हरेक कुरा थियो होला। तर त्यस्तो अवस्थामा चाहिँ उसलाई चाहिँ need she or he needs समाजको चाहिँ सहयोग चाहिन्छ क्या त्यो बेलामा चाहिँ। त्यस्तो बेलामा मैले चाहिँ हातमालो गर्ने हो कि, त्यस्तो बेला मैले हातमालो गरी पनि रहेको छु बाजी होइन। अनि अब यो सिप जुन तपाईँले ऊर्जनशील बनाउनु पर्छ, उनीहरूलाई सिप सिकाउनु पर्छ। अब म आएँ त, अब आएँ, अब म गर्छु, किन भन्दा म कन्टिन्युसली रूपमा म बसेको थिइनँ।
फेरि यस्तो हुन्छ है आशिकाजी, म आए गर्छु भन्दाखेरि ओहो आफूलाई त देशकै सबैभन्दा ठुलो मान्ने रहेछ, त्यति धेरै सहयोग गर्न सक्छौ तिमीले, ल मेरो देशमा चाहिँ 100 जनालाई रोजगारी देऊ।
हजुर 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 हजुर
मन्त्रीज्यूहरूले त भन्नु मात्रै भयो हामी रिटर्न गराउँछौँ विदेशमा हुने युवाहरूलाई, खोइ त कहिले रिटर्न गराउने? तपाईँ गराउनुहोस् न त, तपाईँ युरोपबाट आउनुभयो, नेपालकी छोरी भन्नुहुन्छ, तामाङ पोसाकमा आउनु भएको छ, विपन्न वर्गलाई सहयोग गरिराख्नु भएको छ, अझ तपाईँ जन्मनु भएको जिल्ला धादिङ मलेखु, हामी दुईजना एकै ठाउँमा सँगसँगै खेलेका सहयात्री।
हजुर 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 हजुर। उहाँ त मेरो एकदमै मेरो नजिकको यो कुरा
मेरो दिदी बहिनीमा पनि सबैभन्दा ज्ञानी बहिनी र मेरो साथी पनि तपाईँ हुनुहुन्छ।
मेरो दिदी हुन्।
तर अकस्मात तपाईँ स्कुल पढ्दा पढ्दै हराउनु भयो, मलाई त थाहा थिएन तपाईँलाई चाहिँ विदेशी नागरिकले चाहिँ पढाउनको लागि तपाईँ स्टाफ नर्स पनि हुनुहुन्छ है।
स्टाफ नर्स पढेँ। हजुर हजुर।
स्टाफ नर्स पढ्नु भएको मान्छे एकाएक तपाईँ युरोपतिर गायब हुनुभयो। मैले धेरै वर्षपछि आज यो बाल्यकालपछि आज भेट्दैछु।
आज धेरै वर्ष, it's been 20 years, होइन, 20 वर्षपछि चाहिँ हाम्रो चाहिँ शोभाजीसँग भेट भइरहेको छ।
I think.
उहाँ चाहिँ उहाँको मम्मी बुबा सबैले एकदमै माया गर्ने मलाई यो कुरा पनि मैले मनमा लिइरहेको छु होइन। गएको बेला पनि, गाउँमा गएको बेला, मलेखु गएको बेला पनि म भेट्ने छु उहाँहरूसँग।
यस्तो के आशिका, त्यो पृथ्वी राजमार्ग मलेखुमा हुर्किरहेकी छोरी सानै हुनुहुन्थ्यो होइन, म पनि सानै थिएँ।
हजुर हजुर हजुर
तपाईँ र म हिँड्दा हिँड्दै त्यो त्रिशुली नदीको किनारमा नदीमा हामी सानो हुँदा खेल्न जान्थ्यौँ, मलेखु खोलामा हामी माछा टिप्न जान्थ्यौँ होइन, मार्न त सक्दैन थियो, टिप्न जान्थ्यौँ।
हजुर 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 हो।
त्यो सानो छोरी देख्दा देख्दै देख्दा देख्दै एक्कासी त्यो सहरबाट त्यो गाउँबाट हराउनु भयो।
होइन, यस्तो बोड्कामा थाप्ने, बोड्कामा थापेर अनि त्यस हजुर हजुर हो, हरायो हरायो।
एक्कासी स्टाफ नर्स रे आशिका त, आशिका तामाङ त।
हजुर
ल अब हुँदाहुँदै युरोपकी जर्मनकी बुहारी हुँदाहुँदै तपाईँ कन्ट्रोभर्सीमा आउनुभयो।
हजुर
तपाईँले दसैँको बेलामा खसी खसिने भन्ने चाहिँ जुन ओड थियो तपाईँलाई त्यही ओडबाट चिन्नुभयो, त्यहाँबाट तपाईँ भाइरल हुनुभयो क्या।
हजुर, ओड शब्द निकाल्यो।
तपाईँ हो थाहा छ मलाई, मांसाहारी हुनुहुन्न, शाकाहारी हुनुहुन्छ।
हो, पहिला त म खान्थेँ होइन, अनि पछि म खाएँ।
तर आज एउटा सानो यहाँ झिङ्गा आउँदाखेरि पनि नमार्नुहोस् है, बरु भगाउनुहोस् भन्नुभयो।
हजुर,
झिङ्गा त हानिकारक होइन र, मार्नुपर्ने होइन र, लामखुट्टे मार्नुपर्ने होइन र।
होइन, उसको त्यो त नेचरै उसको त्यही हो नि त, उसको त घुमिरहने, मान्छेको अगाडि घुमिरहने, अनि उसको नेचरलाई त हामीले बदल्न सक्दैनौँ नि। जस्तो मेरो नेचर छ, म एकदम हजुर
तपाईँ त अझ विदेशी शैली धेरै सिकेर आउनु भएको मान्छेले त्यो भन्न मिल्छ र? हिजो भर्खरै धादिङमा गएर ओ नो यति धेरै फोहोरको यो डम्पिङ साइट बनाइरहनु भएको छ भनेर धादिङको मान्छेलाई सचेत पनि गराएर फर्किनु भएको मान्छे।
हजुर, फोहोरै नगर्नुहोस् न, झिँगा आउँदै आउँदैन नि। जब फोहोर भयो तब झिँगा घुम्ने नि, उसको त नेचरै फोहोरमा बस्ने होइन।
यानि कि तपाईँले त हरेक सजीव वस्तुहरूलाई चाहिँ जस्तो छ त्यस्तै रहन दिनुहोस्।
हजुर हो हो हो, त्यो किन भन्दाखेरि
तपाईँको त्यो कुरालाई नेगेटिभ बनाइदिनु भयो। अहिले पनि तपाईँलाई खसिने दिदी भनेर कतिजनाले कमेन्ट पनि गर्नुहुन्छ है।
हजुर गर्नुहुन्छ गर्नुहुन्छ। हजुर
अब जस्तै तपाईँले सहयोग गरिराख्नु भएको छ, कतिले त सहयोग दिएर हाम्रो चाहिँ सांस्कृतिक विचलन गराउने, धर्म परिवर्तन गराउने तथा भोट ब्याङ्क बनाएर पछि चुनावमा लड्ने, म दाता हुँ, मलाई पुरस्कार र तकमा चाहिन्छ भनेर तकमा थाप्न जाने, तपाईँको सहयोगको उद्देश्य के हो खासमा?
हजुर हजुर, ए हजुर, मेरो सहयोगको उद्देश्य भनेको म आत्मसन्तुष्टि हुनु हो। त्यो कसैले कसैको लागि भन्दा पनि मेरो आफ्नै आत्मसन्तुष्टिको लागि मैले सहयोग गर्ने व्यक्तिगत। अब यहाँ के भयो भने व्यक्तिगत एकजना व्यक्तिले गरेर मात्रै, एकजना व्यक्तिको लगानीले, एकजना व्यक्तिको सहयोगले मात्रै धेरै अब देश परिवर्तन चाहिँ हुँदैन रहेछ। त्यसको लागि चाहिँ सरकारी तवरबाटै जान पर्ने, सरकारको बजेटै चाहिने होइन। ठुलो जुन मासमा चाहिँ उनीहरूलाई चाहिँ परिवर्तन ल्याउनको लागि, उनीहरूलाई रोजगार स्वरोजगार गर्नको लागि होइन, उहाँहरूलाई शिक्षा स्वास्थ्यमा चाहिँ सेवा, अब भनौँ न हरेक कुराको सेवा दिनको लागि चाहिँ होइन, देशबाट नागरिकले पाउनु पर्ने जुन अधिकार छ त्यो पाउनको लागि त त्यो एकजनाले त हुँदैन, त्यसको लागि त सरकार।
तपाईँले यी यावत कुराहरूभित्र होइन कि मात्रै आत्मसन्तुष्टिको लागि सहयोग गरिराख्नु भएको छ।
हजुर, मैले अहिलेसम्म समाजसेवा गरेको
अनि भन्नु पनि हुन्छ नि त कहिलेकाहीँ 84 मिसन है, वेट एन्ड वाच भन्नुहुन्छ त स्ट्याटस मार्फत।
होइन। मैले यो चाहिँ कस्तो भने यो चाहिँ अहिले यो धेरै हाम्रो देशमा यो काङ्ग्रेस माओवादी अनि यो अर्को के छ, काङ्ग्रेस माओवादी र अर्को एमाले होइन, यी तिनवटा पार्टी मिलेर
पार्टीहरू धेरै छन्, तिनवटा मात्रै होइन नि, पार्टीहरू स्वतन्त्र छ।
हजुर अहिले नयाँ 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 जन्मिरहनु भएको छ, नयाँ नयाँ पार्टी हुन्छ, रवि दाईको पनि पार्टी छ। अनि त्यो तिनवटा पार्टी चाहिँ वास्तवमा मिलेर चाहिँ अनि त्यसपछि गएर यो देश खोक्रो बनायो कि शोभाजी। अनि यसको लागि भए तर्साउनु भए पनि म स्वतन्त्र उम्मेदवारमा चाहिँ म उठ्छु है भनेर चाहिँ एउटा त्यो गरेको तहल्कै भएछ।
हाम्रो नै तपाईँले यो कुरा गरिराख्नु हुँदाखेरि हाम्रो कमेडियन हेमेश पन्त जो थाक्रेबाटै हुनुहुन्थ्यो, उहाँले पनि त
I was in Germany त्यो कुरा लेख्दा चाहिँ। हजुर, ए थाक्रे होइन होला, धार्के होला, धार्के धार्के कि थार्के?
नजिक नजिकै हो होइन? नै ठिकै छ, नजिक नजिकै हो, गाउँपालिका त हो नि त होइन?
ओके, हजुर, धार्के चाहिँ गाउँपालिका हो।
अनि त्यहाँबाट उहाँले सदस्यता लिएर उहाँ पनि त उठ्नु भएको थियो त।
हजुर हजुर
उहाँ त कमेडियन हुनुहुन्छ, उहाँलाई त हँसाइराख्नुहुन्थ्यो, जे जे भने पनि फरक पर्दैन थियो।
हजुर,
आजकल तपाईँलाई पनि कमेन्ट मार्फत कमेडियन नै बनाइरहनु भएको छ धेरैजनाले।
होइन म आएको धेरै भएको छैन पहिलो कुरो त जम्मा
नआए पनि तपाईँको हामी सामाजिक सञ्जाल सर्च गरिरहेको छ
त्यो त हो। तर म चाहिँ कस्तो भने हरेक कुरा चाहिँ मेरो चाहिँ हरेक थिङ्किङ मैले गर्ने कामहरू चाहिँ समाजसँग जोडिया हुन्छ कि, समाजको त्यहाँको स्थानीयसँग होइन, त्यहाँको जो मान्छेहरू हुन्छ उहाँहरूसँग जोडिएको हुन्छ। अनि अब त्यो जोडिनु पनि पर्छ क्या, हट टु हट भन्छ नि, त्यो किसिमको चाहिँ भइरहेको छ के, त्यो चाहिँ हुनैपर्छ त्यो हरेक।
हो त।
मिसन 84 तपाईँले पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ?
होइन, मैले त्यो 3 वर्षपछिको कुरा चाहिँ म फ्युचरमा चाहिँ बाँच्ने मान्छे होइन, न पास्टमा बाँच्ने मान्छे हो।
अब तपाईँलाई सबैजना जिस्काउनु पनि थालिसक्नु भएको छ फेरि।
म चाहिँ अहिले यो जुन टाइम छ नि, यो प्रेजेन्ट टाइममा बाँच्ने, यो जुन यो वर्तमानमा बाँच्ने मान्छे हो। वर्तमानमा म काम गर्दै जान्छु होइन। अब कर्म गर, फलको आश नगर के, भगवान् शिवले त्यो भन्नुहुन्छ के।
आशा नगर।
अनि म चाहिँ त्यो लाइनमा हिँड्ने मान्छे हो के।
आजकल ताण्डव नृत्य पनि गर्न थाल्नु भएको छ, योगा पनि सिकाइरहनु भएको छ।
होइन होइन, म होइन सिकाएको होइन, त्यो आफै अब ध्यान गर्दै गर्दाखेरि त्यो आफै आउँदो रहेछ। हजुर
कहिलेकाहीँ कमेन्टहरू धेरै देखेर तपाईँ आफै पनि विचलित हुनुभएको तपाईँको स्ट्याटसबाट देखिन्छ।
हजुर। कुनै
विचलित हुने स्ट्याटस किन लेख्ने?
किन भन्दाखेरि समाज परिवर्तन हुनु छ भने त्यो लेख्नै पर्छ, आफूले चाहन्छ भने त्यो हुनैपर्छ होइन। समाजमा बिच्ने खालको समाजले अब भनौँ न हजुर ज्यू नमस्ते त सबैले गरिहाल्छ नि होइन। अलिकता बिच्ने ओहो फोहोर हामीले गरेर हामीले गर्दा नै त यो टोल फोहोर भएर रहेछ भन्ने किसिमको, अथवा चाहिँ कुनै पनि जुन किसिमको होइन, जुनै पनि समाजमा भएको व्यथिति विकृति र कुसंस्कारको बारेमा बोल्नुहोस् त तपाईँलाई कति नराम्रो भन्छ। त्यो सहने क्षमता चाहिँ ममा छ, आशिका तामाङमा छ त्यो सहने क्षमता चाहिँ। जसले गाली गराए पनि, जसले खसिनी दिदी भने पनि, जसले अब होइन जे जे भनेर गाली गरेर उपनाम दिए पनि म समाजसँग चाहिँ भिजेर हिँड्ने क्षमता छ मसँग। यो समाजलाई परिवर्तन गर्ने क्षमता चाहिँ आशिका तामाङमा छ, त्यो भन्न चाहन्छु शोभाजी।
है, कहिलेकाहीँ छ नि, अब विदेशको बुहारी भइसकेपछि तपाईँलाई लेखिएका धेरै कुराहरू तपाईँको परिवारसँग पनि सम्बन्धित हुन्छ, असर पर्छ कि पर्दैन तपाईँको परिवारमा चाहिँ?
हजुर हजुर हो। अनि होइन होइन, यस्तो अब पहिलो कुरा त उहाँहरूले नेपाली भाषा बुझ्नु नि हुन्न।
किन ट्रान्सलेट गरेर बुझिन्छ त?
अनि my husband doesn't use Facebook, उसलाई थाहै छैन फेसबुक होइन। अनि त्यसपछि गएर अनि मलाई चाहिँ कस्तो लाग्छ भने sometime they make my husband viral के होइन। मेरो बिचरा बुढो बुढो भइसक्नु भयो नि त, he is 50 cross होइन, 50 वर्ष क्रस गरिसक्नु भएको छ। तर पनि यो एजमा आएर उहाँ भाइरल हुनु भने it's not a joke नि होइन, it's not joke नि। ऊ त कति वर्षदेखि गएर बिहे नगर्ने भनेर होइन, बुढो कन्या बस्छु भनेर बसेको मान्छे अब होइन, बिहे गर्दिनँ भनेर बसेको मान्छे
तपाईँले यसो भनिराख्नु हुँदाखेरि बुढो कन्या नै बिहे गर्नुभएछ नि त भन्नु होला धेरैजनाले।
होइन होइन, गरेकै त्यही हो त, बुढो भएको मान्छेसँगै बिहे गरे हो मैले, किन त्यो कुरा गर्नु। बुढो भन्नाले अब त्यस्तो बुढो भन्नु मिल्दैन, अहिले पो बुढो भयो त। When I was met he was just 42 होइन। 42 वर्षलाई कसैले बुढो भन्न मिल्छ त? मिल्दैन। अब अहिले म अब एज गर्दै बढ्दै गएँ मेरो, अब उहाँको नि बढ्दै गयो नि।
उहाँ पनि बढ्दै जानु।
किन भन्दा चाहिँ समय र उमेरलाई कसैले हजुर हो त्यो डिसिजन लिएको।
होइन, तपाईँ सानै हुँदाखेरि तपाईँले चाहिँ केही कुराहरू अब हाम्रो धेरै समय छैन होइन, त्यो कारणले गर्दाखेरि सबै कुराहरू खोल्न मिल्दैन।
हजुर
तपाईँले भन्नुभयो कि नेपाली थिएन, तपाईँले विदेशी नै ताक्नुपर्ने थियो।
हुन्छ। हजुर हजुर
यो चाहिँ छोरीहरूलाई धेरै क्वेसन आउँछ क्या, तपाईँ छोरा भएको भए यो क्वेसन आउँदैन थियो।
हजुर हजुर
हाम्रै गाउँमा पनि धेरैजनाले चाहिँ विदेशी महिलासँग बिहे गर्ने धेरैजना प्रचलन मेरै फ्यामिलीमा पनि धेरैजना हुनुहुन्छ, उहाँहरूलाई प्रश्न आउँदैन, छोरीलाई प्रश्न आउँछ अहिले पनि हाम्रो नेपाली समाजमा क्या, होइन?
हजुर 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 यस्तो हजुर, यो विषयमा थोरै भन्छु कि म, किन मैले उहाँको बोल्न दिइनँ उहाँलाई।
अब म हुन्छ, ठिक छ, ठिक छ, भन्नुहोस्।
सोभा चाहिँ के भने नि, म नेपालमै हुर्केको होइन, नेपालमै मैले स्टाफ नर्स सकेर गएको। अनि मैले त्यतिखेरसम्म चाहिँ नेपाली केटा भेटिनँ होला त, मैले पनि त सङ्गत गरेको थिएँ नि होइन। अब यहाँ त के हेर्छन्, अब बिहे भयो होइन, अफेयर भयो, लभ सब पऱ्यो, सबै पऱ्यो, बिहे गर्ने के हेर्छन्, जात हेर्छन्, यो केटीले कति पैसा कमाउँछ होइन, यसको छ कि छैन त्यो हेर्छन्। अनि सबै हेऱ्यो, तर थोमसले हेरेन, न जात सोध्यो मलाई, न यसले कति पैसा कमाउँछ भनेर उसले सोध्यो, के पनि सोधेन नि त। He need just my love होइन, मेरो माया मात्रै उसले चाह्यो नि त होइन। अनि त अनि त्यही हो कुरा चाहिँ, त्यो कुरा मैले नि पाएँ र उसले नि पायो होइन।
त्यही तपाईँले पाउनु भएन।
त्यसमा चाहिँ हजुर
नै त्यो कुरा तपाईँले नेपालमा पाउनु भएन, किनभने तपाईँले हतार गर्नुभयो।
हजुर हतार कहाँ खोज्न जाने भनौँ न।
पाउनुहुन्थ्यो होला, तपाईँ हतार र हताशमा तपाईँ हिँड्नुभयो, त्यो पनि तपाईँको एउटा विक पोइन्ट हो, होइन?
हजुर अब कहाँ खोज्न जाने अब, ओहो मलाई यो को नेपाली केटाले मलाई एकदम ट्रु लभ गर्छ, जसले चाहिँ मेरो जात पनि सोध्दैन, मेरो चाहिँ मेरो पैसा पनि सोध्दैन भने त्यसरी त मैले त कुरेर बस्ने, मैले आफ्नो फ्युचरको बारेमा पनि सोच्नु पऱ्यो नि त। म कामको सिलसिलामा गएको थिएँ त्यहाँ जर्मनीमा औपेयर भिजामा। मेरो बुवाको 2008मा गाडीले हानेर डेथ भयो।
मेरो आमा अहिलेसम्म मेरो आमाको एउटा फोटो देखाएको छैन, यो कुरा हजुरलाई पनि अवगत छ, हजुरलाई पनि अवगत छ होइन।
मलाई अलिअलि याद चाहिँ छ।
अनि त्यसपछि गएर मैले तिनवटा भाइ बहिना जुन मेरो आमा डेथ भयो, अनि मेरो स्टेप मेरो जो सौतानी आमा हुनुहुन्छ उहाँ चाहिँ फेरि अर्को हस्बेन्ड
कान्छी आमा भन्नुहोस् भनेर धेरैजनाले भन्नुहुन्छ, कान्छी आमा भनेर राम्रो सम्बोधन गरौँ न, उहाँले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ।
ए हस्, अनि कान्छी आमा अर्कोसँग जानुभयो होइन। गएपछि त तिनवटा भाइ बहिना थिए, अनि उनीहरू त बिचल्ली भयो, तिनीलाई हेर्न त मैले अनि अब को लभ को आउँछ मलाई माया गर्छ भन्ने मेरो त्यो कस्तो भयो भने
तपाईँको मनस्थितिले त्यतिखेर कामै गरेन।
गरेन, म जानै पर्ने भयो, जर्मनी जानै पर्ने भयो। अनि म जर्मनी गएँ। अनि त्यसपछि गएर मैले फेरि थोमसले मेरो हस्बेन्डले म बिहा गर्न भनेर त्यहाँ गएको होइन नि, हजुरले फेरि मिसअन्डरस्ट्यान्डिङ यहाँ छ, उसले म आफ्नै सुरले गएको जर्मनी, औपेर बच्चा हेर्ने चाइल्ड केयर भिजामा आफ्नै सुरले गएको जर्मनी। अनि उहाँ गएपछि आफ्टर 6 मन्थ चाहिँ बल्ल मैले मेरो हस्बेन्ड मेरो थोमसलाई चाहिँ मैले भेटेको हो। त्योभन्दा म आफ्नै सुरले गएको, कसैले बोलाएर अथवा त्यो मेरो आफ्नै के भन्छ नि अब बलबुताले म चाहिँ जर्मनी गएको हो त्यो बेलामा चाहिँ। हजुर
अब जस्तै विषयवस्तु परिवर्तन गरौँ ल, देशमा दिने मन भएका दाता कम छन् है, तपाईँले देखिरहनु भएको छ, विदेशबाट तपाईँले निहालिरहनु भएको छ।
हस् हुन्छ, हजुर हजुर
अहिले अब तपाईँ म विदेश नफर्किने गरी नेपाल आएँ भन्नुभएको छ होइन, नेपालमै बसेर म केही गर्छु भन्नुभएको छ।
हजुर हो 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 हजुर हजुर
सायद पैसाको जरुरत पर्छ है, तपाईँले विदेशमा ब्याजबाट आइरहेको पैसाले सधैँ नधान्न पनि सक्छ।
हजुर। विदेशमा होइन नि, मैले नेपालकै ब्याङ्कमा राखेको छु।
ए नेपालको
विदेशमा त धेरै दिँदैन नि ब्याज, यहाँ चाहिँ दिन्छ नि ब्याज। हजुर हजुर हजुर
दाता कम छन् है, अनि लिन आवश्यक भएका हातहरू धेरै छन्, नपाउनेहरू धेरै छन्।
धेरै छन्, धेरै छन्, धेरै छन्।
कहिलेसम्म तपाईँ दिनुहुन्छ?
होइन
तपाईँलाई पनि त आवश्यकता पर्ला तपाईँको आफ्नो पैसा।
पर्छ, मलाई पनि आवश्यकता पर्छ, तर मैले समाजको लागि भनेर छुट्टै रकम छुट्याएको छु, हजुरलाई मैले अघि भनिसकेँ।
तपाईँले व्यक्तिगत हेरिरहनु भएको छ।
त्यो चाहिँ अहिलेसम्म चाहिँ इनफ छ होइन। अब त्यो पैसालाई चाहिँ अझै बढाउने कोसिसमा छु म चाहिँ, तर I'm enough just the way I am के, म इनफ छु के, I have everything, मसँग सबै कुरा छ, मसँग सबै कुरा छ म।
अब यसो गर्नुहोस्, हाम्रो देशको युवा युवतीहरूलाई पनि तपाईँको जस्तै इनफ हुने माध्यम बताइदिनुहोस् क्या।
हजुर हजुर होइन, यो चाहिँ कस्तो छ नि सबै दिमागको कुरा हो के, तपाईँ कसरी चाहिँ ह्याप्पिनेस हुनुहुन्छ होइन त्यसमा भर पर्छ के। कुनै एउटा मान्छे धनी हुन्छ, एउटा घर धनी भने धनी मान्छेले एउटा घर बनाउँछ होइन भनेर उसले दुःख सुख गरेर एउटा घर बनाउँछ, त्यो एउटा घर भएर उसलाई पुग्दैन कि, अनि उसलाई फेरि अर्को घर चाहिन्छ, किन भन्दा त्यो छिमेकीको त्योभन्दा राम्रो घर छ होइन। त्यो भनेको कस्तो भने ह्याप्पिनेस अनि यो इनफ भन्ने कुरा चाहिँ कस्तो नपुग्ने मानव स्वभाव हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
जति भए पनि नपुग्ने मानव स्वभाव।
त्यो चाहिँ हामीले दिमागबाटै कन्ट्रोल गर्नुपर्छ, भगवान् शिवबाट चाहिँ हामीले त्यो आशीर्वाद लिएर होइन।
अब अहिले आशिकाजी समय छोटो छ है, म टकटक तपाईँको थोरै मात्रै कुरा निकाल्न चाहन्छु।
हजुर हजुर हस् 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 हस्, म त बोले बोले गर्छु फेरि।
कुनै बेलाकी नायिका सुश्री चलचित्रकी निर्माता, सुश्री चलचित्रको नायिका आशिका तामाङ, तपाईँको फेभरेट हिरो हाम्रो आर्यन सर, उहाँलाई लिएर एकल नायिका बनेर चाहिँ चलचित्रमा अभिनय गर्नुभयो।
हजुर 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 हजुर
चलचित्र सुपर डुपर
2015मा थियो। हजुर फ्लप फ्लप भन्नु न, किन फ्लप न फ्लप भएको भन्नु न।
अब अहिलेको हिसाबमा डब्बा मतलब सहित फ्लप, ल फ्लप सिधै भने मैले फ्लप भयो।
फ्लप होइन भएकै हो त फ्लप, किन we have to talk A truth.
तर यही विषयवस्तु सुन्नु न, नै एकैछिन, यही विषयवस्तु चलचित्र सुश्रीको विषयवस्तु अर्को चलचित्र बन्यो, जस्ताको तस्तै नायक नायिका परिवर्तन भएर अर्को चलचित्र बन्यो, त्यो चलचित्र सुपर डुपर हिट भयो।
हजुर हजुर ए हजुर।
तपाईँले केही गर्नु भएन, किन? तपाईँसँग धेरै पैसा भएर फिल्म बनाउनु भयो?
त्यो बेलामा चाहिँ कस्तो थियो भने एउटा लहर थियो क्या, भर्खर यङ होइन, भर्खर 20 वर्ष, I was 20, भर्खर नर्सिङ सकेर बसेको थिएँ म। अनि त्यसपछि गएर सबैले फुर्काइदिने के, तैँले कोहीले चाहिँ प्रियङ्का चोपडा जस्तो रे, कोहीले एन्जेलिना जोली जस्तो रे है। अनि त्यस्तो भने ओहो म त है साँच्चीकै रहेछ के अरे भनेर एउटा हुन्छ फुर्किने कि एउटा।
त्यो लहरमा तपाईँले नाक र ओठ पनि सर्जरी गर्नुभयो है?
होइन गरिनँ मैले त्यो।
सबैले त्यही भन्छन्
तपाईँले त्यस्तो सबैजनाले ओठको सर्जरी गर्यो यो भन्नु चाहिँ त्यो गरेको नेचुरलै हो यो।
होइन? नेचुरल हो। सर्जरी तपाईँले केही नै गर्नु भएको छैन दाँतको?
सर्जरीको मैले दाँतको चाहिँ सर्जरी गरेको, आएँ लखनऊमा गएर मैले तल गरेको, मेरो दाँत माथि उछिटेको थियो।
भनेपछि तपाईँले नाक, आँखा, ओठ सर्जरी गर्नुभएको होइन, भनेपछि यो गलत समाचार थियो।
होइन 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 हो, गलत समाचार हो, मैले सर्जरी चाहिँ गरेँ हो, दाँतको चाहिँ गरेको
अनि आशिकाजी, तपाईँको स्टोरी अरूले चोरी राख्दाखेरि किन क्लेम गर्नु भएन? त्यो त तपाईँले करोडौँ खर्च गरेर बनाउनु भएको फिल्म थियो नि त,
होइन। मलाई थाहा छैन नि कुन स्टोरी कुन फिल्ममा होइन स्टोरी चोरे।
थाहा थियो तपाईँलाई? मलाई मतलब भएन मेरो फिल्म फ्लप भयो, होस् मेरो स्टोरी जसले चोरे पनि चोरोस् भनेर तपाईँले स्टाटस पनि लेख्नु भएको थियो।
ए हजुर अब त्यो धेरै वर्ष अगाडिको कुरो फेरि म पास्टमा म सम्झिन सक्दिनँ अहिले।
जस तपाईँलाई मतलब छैन।
मलाई मतलब होइन, मलाई थाहै छैन क्या यो कुरामा।
अब नायिकालाई कन्टिन्यू गर्ने कि अभियन्तालाई, सामाजिक अभियन्तालाई?
होइन, मैले नायिका भनेर मैले बिर्सेको 2016 मै हो, आजभन्दा 9 वर्ष अगाडि नै बिर्सिसकेँ म नायिका हो, यो हो त्यो हो भनेर मैले बिर्सिसकेँ। म नायिका चाहिँ हो, तर समाजको नायिका हो म, फिल्मको हो नायिका होइन।
नै तपाईँले त लाखौँ खर्च गरेर निर्मात्री पनि भन्नुभएको हो नि त।
हजुर, त्यो लाखौँ करोड सक्यो भनौँ न, त्यसो कता लाखको कुरा गर्नुहुन्छ।
अहिले एउटा फिल्म बनाउँदाखेरि करोड सक्यो है, आफै खेल्ने अनि आफैले चलचित्र निर्माण गर्ने त not a joke नि, त्यो त सानो रकम थिएन नि त। अहिले त तपाईँले एउटा वृद्धाश्रम बनाइदिन सक्नुहुन्थ्यो त्यो पैसाले त।
रकम थिएन। अब हजुर, अब यस्तो सुन्नुहोस् न शोभाजी, ढिलो बुद्धि आयो होइन, तामाङहरूको बुद्धि अलिक ढिलो आउँछ तर राम्रो आउँछ के हो, त्यो भयो कि खास चाहिँ। हजुर
अब तपाईँलाई सामाजिक सञ्जाल मार्फत हाँसोको पात्र बनाइराख्दाखेरि अब मैले एउटा सामाजिक अभियन्ता भएर एउटा आफ्नो वेट राख्नुपर्छ, जस्तो पाए त्यस्तो स्ट्याटसहरू लेख्नुहुन्न, जस्तो पाए त्यस्तो पोस्ट गर्नुहुन्न भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर, लाग्छ लाग्छ लाग्छ।
अबका दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ?
म धेरै परिवर्तन भइसकेँ। आजभन्दा 5 वर्ष अगाडि जसरी म रोडमा होइन मान्छेले चुरोटको ठुटो खायो भने भिडियो बनाउने होइन, अनि त्यो अब त्यस्तो त्यस्तो चाहिँ गर्दैन। म पिसाब फेरेको भिडियोहरू चाहिँ मैले अब त्यो अति नै गरेर भएर मैले एक दुईवटा चाहिँ भिडियो राख्दै थिएँ, पिसाब फेरेको भिडियो फोटोहरू राख्दै थिएँ।
यसो गर्नुहोस् न त, तपाईँ त्यो डस्टबिन राख्ने साटो तपाईँ बाथरुम बनाइदिनुहोस् न त, सार्वजनिक शौचालय बनाइदिनुहोस्।
किन भन्दाखेरि हजुर होइन, सार्वजनिक पब्लिक शौचालय बनाउने भनेर त्यो पनि मेरो प्लानिङमा छ।
ए, त्यो पनि प्लानिङमा छ।
किन जस्तो आएको 2 हप्ता भयो नि त शोभाजी, अब म गर्छु, बिस्तारै गर्छु। किन भन्दाखेरि चाहिँ मान्छेले आजको भोलि परिवर्तन चाहन्छ के, त्यो कसरी हुन्छ, सम्भव छैन नि त। म त एउटा व्यक्ति हुँ नि, अनि मलाई त अनि टाइम चाहिन्छ नि, म गर्छु भने चाहिँ गर्छु। फेरि तामाङको छोरी हुँ, बोलेपछि गर्छ।
अब लास्ट मिसन 84मा के छ प्लान?
हजुर हजुर, मिसन 84मा चाहिँ अब त्यो पछिको कुरा हो होइन। पहिला त धुनबेसी नगरपालिकाको जुन मान्छेहरूमा चाहिँ चेतनाको विकास गरौँ। त्यहाँ बजारमा चाहिँ त्यहाँ चाहिँ तपाईँको यो सफाइ सम्बन्धी धेरै चेतनाको अभाव छ, हेर्नुहोस् होइन।
तपाईँको एजेन्डा यति मात्रै हो?
होइन होइन छ, त्यो बजारको लागि चाहिँ त्यो छ। अनि ठाउँ ठाउँमा चाहिँ अनि त्यो हिँडेर त्यहाँ बाटो हिँड्ने मान्छेलाई एउटा चाउचाउको खोल खाएर फाल्ने ठाउँ छैन, त्यो पोल पोलमा डस्टबिन राखिदिउँ होइन, त्यो सोचिरहेको छु। बाटो डस्टबिन राख्नको लागि पनि बाटो कम्प्लिट बनिसकेको छैन, धुलोमै छ, त्यो बाटोहरू भत्काउने सम्भावना छ, पोलहरू हटाउने सम्भावना छ।
छैन,
त्यही भएर चाहिँ मैले केही समय वेट गरिरहेको छु। अहिले चाहिँ मैले प्लास्टिकको डस्टबिन राख्दैछु शोभाजी, हजुरले पनि अलिअलि हेरिरहनु भयो होला, देखिरहनु भयो होला।
देखिरहेको छु।
अनि त्यसपछि गएर अनि बजारको लागि चाहिँ कसरी अनि गमला, ठुल्ठुलो गमलाहरू पनि फुलहरू राख्ने त्यो पनि मैले प्लानिङहरू गरिरहेको छु होइन। अनि बजारलाई सौन्दर्यीकरण कसरी गर्ने, त्यहाँको मान्छेहरू कस्तो पुरानो, त्यो आजभन्दा 20 वर्ष अगाडि पनि त्यस्तै छ हाम्रो नौबिसे बजार। अनि धार्के अनि अझ बैरेनीतिर हेर्नुहोस् न, सबै त्यस्तै त छ नि होइन।
अहिले बाटो बन्ने क्रममा नै छ, त्यो कारणले पनि
हाम्रो मल्लीको बजार चाहिँ अलिकता डेभलप छ,
बाटो राम्रो छ नि त।
चेन्ज भएको छ बाटो मात्रै होइन, त्यहाँको त्यो जुन घर बस्ती यताउति सबै होइन मिलाएर चट्ट लाएर चाहिँ त्यो राम्रो छ होइन। बाटोले मात्रै सबै कुरा हुने होइन।
हुन्छ, हाम्रो समय सकियो है।
हजुर हजुर, हस् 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 हस्,
तपाईँको आगामी योजनाहरू सफल हुन्, तपाईँलाई हामी फलो गरिरहेको छौँ।
हजुर, हुन्छ हुन्छ शोभाजी, हजुर हजुर हजुर
यो सुरुवात हो है, सुरुवात हो। तपाईँले पनि नेपालमै बस्ने निर्णय लिनुभएको छ।
हजुर,
तपाईँको foundation green and clean Ashika foundation, त्यसैले तपाईँलाई हाम्रो उदय गार्डन सेन्टर
and clean Ashika Ashika foundation, हजुर हजुर
सूर्यविनायक 4 गाम्चा भक्तपुरले चाहिँ हाम्रो आशिकाजीको green and clean Ashika foundation अझै अगाडि बढुन्।
हजुर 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 हजुर, ए हुन्छ, धन्यवाद।
तपाईँको लागि यो गिफ्ट है,
हजुर हजुर, उदय गार्डन सेन्टरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लगेर हेर्नु कस्तो राम्रो स्टोनहरू रहेछ, अनि राम्रो छ।
उहाँले आज मात्रै सजाएर पठाउनु भएको हाम्रो सुशील सरले है।
ए हजुर, ए ल, हस्,
thank you Sushil सरलाई अनि thank you बार्दली। हामी चाहिँ शङ्खमूल बार्दलीमा छौँ यतिखेर। आशिकाजी धेरै धेरै धन्यवाद, तपाईँको सपना पुरा हुन्,
हजुर हजुरलाई हजुर,
हतोत्साहित नबन्नुहोला, हतार नगर्नुहोला।
हस् हस् हस्, हजुरहरूको आशीर्वादले अब म त्यस्तो नराम्रो डिसिजन केही लिँदिनँ होइन, एकदमै।
अनि धादिङकी छोरी, आफ्नो नेपालकी छोरी, नेपालकी चेली, तपाईँलाई नराम्रो कमेन्ट गर्ने साथीहरूको लागि पनि तपाईँले विचार पुर्याउनु होला अबदेखि, किनभने तपाईँलाई अघि मैले भने कि तपाईँको 7,000 10,000 कमेन्ट आइरहेको छ भनेदेखि 1,000 कमेन्टमा नेगेटिभै हुन्छ है।
हजुर, नेपालकी चेली, हजुर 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 हजुर, नेगेटिभिटी हुन्छ, हजुर हजुर हजुर, हस् हस् हजुर, Thank you Shobhaji.
त्यो कारणले गर्दा पोजिटिभ बनाउने कोसिस गर्नुहोस्। Thank you so much आइदिनु भयो।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा आज हामीसँग सामाजिक अभियन्ता ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनका अध्यक्ष आशिका तामाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। वान्स अगेन बार्दलीलाई धेरै धेरै धन्यवाद दिँदै म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। बाँकी पल यहाँहरूको शुभ रहन्। धन्यवाद, नमस्कार।